अधिकतम कोसिस हुन्छ बन्नुपर्छ, किनभने किन बन्नुपर्छ भने यो राष्ट्रिय विषय हो, यो एउटा एकदम साझा विषय, सहमति गर्नुपर्ने विषय, एउटा सबैको हामी हरेक नागरिकदेखि राज्यको पनि यो विषय भएको हुनाले यसका लागि अब सहमतिको निम्ति सरकारका तर्फबाट अधिकतम कोसिस हुन्छ र मलाई के विश्वास छ भने नेपालका जिम्मेवार राजनीतिक दलहरू यसमा सहमतिमा आउनुहुन्छ भन्ने विश्वास भइरहेका छ। एक पक्ष दुई पक्ष छलफल अब संवाद यही त हो। यो माओवादीको विषय भनेर बुझेछ नि त्यहीँनिर गलत छ। यो विषय माओवादीको विषय, माओवादी पार्टीको विषय, माओवादी नेताको विषय, माओवादी कार्यकर्ताको विषय मात्रै होइन, यो विषय राज्यको विषय हो। किनभने यो हामी शान्ति सम्झौतामा हिजो दुई आन्दोलनकारी पक्षहरू, एउटा शान्तिपूर्ण आन्दोलन गरेको पक्ष होइन, अर्को चाहिँ माओवादी जनयुद्धमा रहेको माओवादी पार्टीको पक्ष, विद्रोही पक्षका बीचमा समझदारीमा भएको शान्ति सम्झौता हो। त्यो समयमा टुङ्गिन सकेन एउटा कुरा हो, एउटा दुःखद कुरा त्यो हो बरु होइन। तर यो विषय त सबैको विषय भएको हुनाले यसमा यो माओवादीको अथवा एउटा कुनै अमुक पार्टीको, अमुक व्यक्तिको, अमुक नेताको भन्ने विषय बुझिनु हुँदैन। यही बुझाइ नै भ्रमपूर्ण छ। मुद्दाहरूमा असहमतिको कुरा हुनसक्छ, यो संशोधनको प्रक्रियामा पनि जान्छ होइन। यसलाई अब अहिले आज त हामी सैद्धान्तिक छलफलमा छौँ, त्यसपछि हामी दफावार छलफलमा जान्छौँ, त्यसपछि आवश्यक पर्यो सहमति बन्न सक्यो भने संशोधनको गुन्जाइस पनि रहन्छ, त्यो अप्ठ्यारो कुरा भएन। तर के हो भन्नुहुन्छ भने यो विषयलाई पूर्ण रूपमा असहमति भन्ने कुरा त शान्ति प्रक्रियाको विरुद्धको कुरा हो कि हामी शान्ति प्रक्रियाको विरुद्धमा कि समर्थनमा भन्दा त हामी शान्ति प्रक्रियाको समर्थनमा छौँ। त्यस कारणले गर्दाखेरिमा पूर्ण रूपमा यो शान्ति प्रक्रिया मन नपराउने, शान्ति प्रक्रिया बेठिक छ भन्ने, शान्ति प्रक्रिया हुनुहुन्न थियो भन्ने शक्ति त कुनै हुन पनि सक्ला, कसैलाई लाग्न पनि सक्ला। तर आजको दिनमा संसदभित्र आउँदाखेरिमा हिजो सम्झौतामा बस्ने सबै राजनीतिक दलको साझा विषय हो यो।